विक्रम सम्वत 2007 सालको क्रान्ति सफल भएर 104 वर्ष लामो निरङ्कुश राणा शासन अन्त्य भई प्रजातन्त्र स्थापना भएको सम्झनामा हरेक वर्ष फागुन 7 गते प्रजातन्त्र दिवस मनाइन्छ। राज्य शक्तिको स्रोत जनता मात्र हुन् र मुलुकको सार्वभौम सत्ता जनतामा निहित हुनुपर्छ भन्ने मान्यतालाई जनताको सङ्घर्ष तथा वीर वीरङ्गना सहितको बलिदानीबाट स्थापित गरेको हुनाले यो दिन नेपालको इतिहासमा गौरवपूर्ण र अस्मरणीय मानिन्छ। प्रजातन्त्रकै जगमा लोकतन्त्र हुँदै मुलुकमा अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था स्थापना भएको छ। यसै प्रजातन्त्र दिवसको अवसरमा विभिन्न कार्यक्रमहरू आयोजना गरिएको छ। सरकारी र देशैभर स्वैच्छिक रूपमा विभिन्न कार्यक्रम आयोजना गरेर दिवस मनाइएको छ। दिवसको अवसरमा राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, सभामुख लगायतले सबै नेपालीहरूमा शुभकामना दिएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्रजातन्त्र दिवसमा सम्बोधन गर्दै बृहत्तर राष्ट्रिय सहमतिको आवश्यकता रहेको बताएका छन्। उनले आफ्नो सम्बोधनमा भनेका छन्, फागुन 7 गते नेपाल र नेपाली जनताका निम्ति ऐतिहासिक महत्त्वको दिन हो। आजभन्दा ठिक 73 वर्ष अगाडि हाम्रा अग्रज पुर्खाहरूले प्रजातान्त्रिक अधिकारका निम्ति जीवन मरणको सङ्घर्ष मार्फत जहानिया निरङ्कुश व्यवस्थामाथि विजय हासिल गरेका थिए। यस महत्त्वपूर्ण दिनमा प्रजातान्त्रिक अधिकार, गणतान्त्रिक व्यवस्था र राष्ट्रियताको रक्षाका निम्ति आफ्नो जीवनको बलिदानी गर्नुहुने महान शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। सम्पूर्ण बेपत्ता योद्धाहरूप्रति उच्च सम्मानसहित स्मरण गर्दछु। विभिन्न आन्दोलन तथा सङ्घर्षका क्रममा घाइते एवं अङ्गभङ्ग हुनुभएका सम्पूर्ण योद्धाहरूको शीघ्र स्वास्थ्य लाभको कामनासहित दीर्घायुको कामना व्यक्त गर्दछु। निरङ्कुश तन्त्रको अन्त्य र प्रजातन्त्रको स्थापनाका लागि सङ्घर्षको मैदानमा खटिनुभएका सम्पूर्ण योद्धाहरूप्रति सम्मान व्यक्त गर्दै न्याय, समानता र स्वतन्त्रताका पक्षमा सङ्घर्षशील स्वदेश तथा विदेशमा रहनुभएका आम नेपाली जनसमुदायमा हार्दिक शुभकामना व्यक्त गर्दछु। प्रधानमन्त्री प्रचण्डको सम्बोधनमा भनिएको छ, निरङ्कुश चाहनिया राणा शासनको अन्त्य गर्दै प्रजातन्त्रको स्थापना गर्ने नेपाली जनताको बलिदानीपूर्ण सङ्घर्षदेखि वर्तमानसम्म देशमा निकै ठूला क्रान्ति, आन्दोलन र सङ्घर्षहरू भएका छन्। ती सबै क्रान्ति, आन्दोलन र सङ्घर्षहरूले लोकतन्त्र, शान्ति, अग्रगमन, सामाजिक न्याय र आर्थिक सामाजिक रूपान्तरणका निम्ति ऐतिहासिक भूमिका निर्वाह गरेका छन्। यस ऐतिहासिक अवसरमा ती सबै आन्दोलनहरूप्रति उच्च सम्मान व्यक्त गर्दै समाजवाद उन्मुख राज्यको आधार तयार पार्ने राष्ट्रिय कार्यभारमा एकजुट भएर लाग्न सम्पूर्ण जनसमुदायमा अपील गर्दछौँ। यस्तै राष्ट्रपति विद्यादेवी भण्डारीले पनि प्रजातन्त्र दिवसको अवसरमा शुभकामना दिएकी छिन्। उनले आफ्नो शुभकामना सन्देशमा भनेकी छिन्, प्रजातन्त्र दिवसको पृष्ठभूमिमा 2007 सालभन्दा अघि भएका आन्दोलनहरूको भूमिका अभिन्न रूपमा जोडिएको छ। विक्रम सम्वत 1997मा प्रज्ञा परिषदको अगुवाईमा भएको आन्दोलनको क्रममा महान शहीदहरू गङ्गालाल श्रेष्ठ, धर्मभक्त माथेमा, शुक्रराज शास्त्री र दशरथ चन्दको शहादत भयो। उहाँहरूको उच्च बलिदानीले वर्तमान समयसम्मका लागि हाम्रा राजनीतिक एवं सामाजिक सुधारका आन्दोलनहरूलाई प्रेरणा दिएको छ भने भविष्यमा पनि उहाँहरूको शहादतले हामीलाई मार्गदर्शन गरिरहनेछ। यसकारण प्रजातन्त्र दिवसले नागरिक अधिकारको महत्त्व स्थायी बनाउनुका साथै शहीदहरूको अमरगाथा पनि सदैव स्मरण गराउँछ। आज हामीले हासिल गरेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रको जग 2007 सालको जनक्रान्तिबाट नै निर्माण भएको हो। तसर्थ वर्तमान शासन व्यवस्थाले दशकौंदेखि व्यक्त हुँदै आएको शहीदको सपना एवं जनताको आकांक्षालाई मूर्त रूप दिन सक्नुपर्दछ। यसका लागि हामीले सामाजिक न्याय, समानता, सामाजिक सद्भाव तथा आर्थिक समृद्धिलाई राष्ट्रको मूल लक्ष्य बनाउनुपर्छ। जनता नै राज्य शक्तिको सम्पूर्ण स्रोत हुन् भन्ने मान्यतामा आधारित रही लोकतान्त्रिक आचरणलाई जीवन पद्धति बनाउन सकेको खण्डमा प्रजातन्त्र दिवसको सार्थकता पुष्टि हुन सक्दछ। प्रजातन्त्र दिवस सरकारी स्तरबाट मात्रै नभएर जनस्तरबाट समेत विभिन्न कार्यक्रम गरी मनाइएको छ।